भन्ने कुरा बोल्नुहुनेछ भन्दै बिदा माग्छु। अलि हतार।
त्यो पनि हामीलाई थाहा छ। त्यो आमूल परिवर्तनको लागि यो नेपालको अहिलेको सुशासन हामी छोड्न तयारी छौँ। त्यसलाई चाहिँ हामी फाल्न तयारी छौँ। नौलो जनवाद हामी सुरुवात गर्छौँ। नेतृत्व गर्नुको लागि हामी अगाडि बढ्न तयारी छौँ। त्यसले गर्दाखेरि यो सहकारी आतङ्कलाई हामी निमित्त पार्नु, प्रशासनले हामीलाई पनि सहयोग गर्नुपर्छ। दिनधारै लुटेर खाने चोरलाई कानुनले जम्मा गरेर राख्ने, त्यसलाई संरक्षण गर्ने, त्यो हाम्रो घोर विरोध हो। त्यो जबसम्म नेपालमा राष्ट्रघाती काम गर्ने नेताहरूलाई चुनौतीको रूपमा म भन्न चाहन्छु।
र हामीले चाहिँ मङ्सिर 18 गतेदेखि अनिश्चितकालीन धरना सुरु गरेका छौँ। र के विषयमा भन्दाखेरि धरानमा धेरै समस्याहरू छन्। पहिलो कुरो त सहकारी ठगहरूले 30,000 भन्दा धेरै धराने जनताहरूको पैसा लुटेका छन् र 15-20 वर्षदेखि घर जग्गाहरू रोक्का भएर बसेका छन्। धेरै हाम्रो दाजुभाइहरू सिधासादाहरू रुने काम गरिराखेका छन्, रुइराखेका छन्, उनीहरूले न्याय पाएको छैन। त्यो कारणले हाम्रो जबसम्म यी समस्याहरू पुरा हुँदैन तबसम्म हाम्रो धरना रहिरहन्छ। र केन्द्र सरकारलाई, यी शासकहरूलाई म के भन्छु भने तपाईँहरूले जनताहरूलाई, सिधासादा जनताहरूलाई, इमान्दार जनताहरूलाई ढाँटेर खाने काम, लुटेर खाने काम नगर्नुहोला, नझुक्काउनुहोला, नढाँट्नुहोला। अहिले जुन सहकारी ठगहरूको भन्दाखेरि हामी चाहिँ यी शासकहरूलाई भन्ने गर्छौँ। किन भन्दाखेरि, किन यी शासकहरू चाहिँ ठग हुन् भन्दाखेरि आज एउटा जुन सहकारी ठगहरूको संरक्षण गर्ने काम गरिरहेका छन्। प्रहरी प्रशासन उनीहरूको हातमा छ, अदालत उनीहरूको हातमा छ, मिडियाकर्मी पनि उनीहरूको हातमा छ। अनि यी तमाम लाखौँ लाख नेपाली जनताहरूको, करोडौँ नेपाली जनताहरूको दुःख पीडा समस्यालाई चाहिँ लुकाएर राखेका छन् यी शासकहरूले। यो अन्याय हो, यो अत्याचार हो, यो पाप हो, यो ठुलो अपराध हो। त्यही कारणले यी पापीहरूको विरुद्धमा, यी अपराधीहरूको विरुद्धमा अब सारा नेपाली जनताहरू चाहिँ बोल्नुपर्छ, बोल्नु सक्नुपर्छ। हिजो हाम्रा अग्रजहरूले नबोलेको कारण आज 3 खरब भन्दा धेरै जनताहरूले लुटिनु परेको छ, ठगिरहनु परेको छ। आज हामी चुपचाप बसियो भने, यिनीहरूले जे गर त्यही भनेको सही बस्यो भने भोलि हाम्रो सन्ततिलाई पनि लुटेर खान्छन्, तपाईँहरूको छोराछोरी लुटिनेछन्, तपाईँहरूको नाति पनाति लुटिनेछन्। यो देशमा भ्रष्ट फटाहरूको हौसला बढ्दै जानेछन्, यो देश नर्क बन्नेछ। त्यो कारणले म सारा नेपाली जनताहरूलाई भन्छु, जति पनि मिडिया हेरिराख्नु भएको छ, विभिन्न युट्युब च्यानलहरू हेरिराख्नु भएको छ, तपाईँहरूले लाइक गरेर, सब्सक्राइब गरेर एउटा सपोर्ट गरिदिनु होला, कमेन्ट गरिदिनु होला कस्तो लाग्यो। यी भ्रष्टहरूको विरुद्धमा हामी धरानबाट बुलन्द आवाज उठाउनेछौँ र जबसम्म यी शासकहरूले सारा नेपाली जनताहरूको जीवनमा परिवर्तन ल्याउँदैन, सुख शान्ति समृद्धि ल्याउँदैन भने यिनीहरूको विरुद्धमा हामी बोलि नै रहनेछौँ भन्दै आजको यस कार्यक्रम समापन भएको हामी घोषणा गर्दछौँ। धन्यवाद। जुन हामीले यहाँ धरना दिइराख्दाखेरि उहाँले अफिसमा पत्रकार सम्मेलन गरेर जुन किसिमको एउटा गरिराख्नु भएको छ, एउटा स्पष्टीकरण दिनुभयो, फेसबुक स्ट्याटसमा लेख्नुभयो कि सहकारी पीडितको पैसा फिर्ता हुनुपर्छ र सहकारी ठगहरूलाई कारबाही हुनुपर्छ, जेल हुनुपर्छ भन्ने एउटा जुन लेख्नु भएको छ, यो सकारात्मक छ। र म के भन्छु भने यतिले मात्रै पुग्दैन, पक्रेर जेलमा मात्रै हुलेर हुँदैन, पक्रेर जेलमा हुलेर यिनीहरूको सम्पत्ति छानबिन गरेर कहाँ कहाँ पैसा लगेको छ, कर्मचारी सञ्चालकहरूले कहाँ कहाँ लुकेको छ, कुन कुन पार्टीका नेताहरूले लगेका छन्, ती सबै खोसेर चाहिँ जनताको पैसा, पीडितको पैसा बाँडिदिनुपर्छ। अनि मात्रै हामी सन्तुष्ट हुनेछौँ। नभए हामी बोलेको भरमा, हामीले पक्राउ गरेको भरमा मात्रै हामी मान्दैनौँ। अहिले 6-7 जना पक्राउ गरेर अनुसन्धान गरिरहेको हामीले जानकारी पाएका छौँ र यतिले मात्रै पुग्दैन, सबैलाई।
चाहिँ के हो, छानबिन गरेर कारबाही गर्नुपर्छ भन्ने चाहिँ मैले भने।
म दुई शब्दमा राख्न चाहन्छु। हाम्रो यो नेपालको सरकारले जनतालाई दिनधाडै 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 नियम कानुन बनाएर खान लगाएको छ। यो हाम्रो जबसम्म हाम्रो जनताको पैसा थप यिनीहरूलाई जबसम्म कारबाही हुँदैन, हामी सास होइन्जेलसम्म हामी यो आन्दोलन हामी छोड्नेवाला छैन। हामी बाँचिन्जेलसम्म हामी छोड्नेवाला छैन। जब दलालहरूलाई नेपालबाट निमित्त नै तपाईँको चाहिँ दोहोरा नउखालिन्जेलसम्म, मृत्युदण्डको सजाय हामी नराखिन्जेलसम्म हामी यो आन्दोलन अब झुक्नेवाला छैन। आमूल परिवर्तन, आमूल नौलो जनवाद, आमूल परिवर्तनको लागि अब दोहोरा गाड्यो हामी सुरुवात गर्छौँ। त्यसले गर्दाखेरि नेपाल सरकारमा बसेको दलका नेताहरूले यो कान खोलेर सुने हुन्छ, कान खोलेर सुने हुन्छ। केन्द्रमा बसेका, प्रदेशमा बसेका नेताहरूले सोचिराख्नु होला। तपाईँहरूले आगो लगाउनु भयो नेपालमा, जनतालाई बेचेर खाने, शरणार्थी बनाउने तपाईँहरू हो। यो धुलोमा आएर अनसन बस्ने बनाउने तपाईँहरू हो, हामी होइन। कानुन बनाउने दलका नेताहरूले हामीलाई यहाँ धुलोमा पुर्याएको हो। दुई पैसा जम्मा गर्नु लगाउने पनि तपाईँहरू हो, सहकारी नियम नीति ल्याउने पनि तपाईँहरू हो। त्यसले गर्दाखेरि तपाईँहरूले नियमबद्ध रूपमा जनताको पैसा ठग, जनताको पैसा लुटेर खानेहरूले याद गरे हुन्छ। 84मा भोट माग्नु आउला, 84मा भोट माग्नु आउला, पार्टीका दलका छोरीहरूले याद गरे हुन्छ। युद्धको भुमरी अब हुन्छ। त्यसले गर्दा त्यो जिम्मा हामी लिन चाहँदैनौँ। त्यो जिम्मा तपाईँहरूको हो, हाम्रो जिम्मा होइन। तपाईँहरूले बाध्य भएर हाम्रो पैसा खाएर हामीले यो सडकमा ल्याएको हो। घाँटी सुकाउने तपाईँहरूले घाँटी सुकाउनु लगाएको हो। हाम्रो पनि यहाँ घाँटी सुकाउनको लागि हाम्रो होइन। त्यो पनि हामीलाई थाहा छ। त्यो आमूल परिवर्तनको लागि यो नेपालको अहिलेको सुशासन हामी छोड्न तयारी छौँ। त्यसलाई चाहिँ हामी फाल्न तयारी छौँ। नौलो जनवाद हामी सुरुवात गर्छौँ। नेतृत्व गर्नुको लागि हामी अगाडि बढ्न तयारी छौँ। त्यसले गर्दाखेरि यो सहकारी आतङ्कलाई हामी निमित्त होइन पार्नु, प्रशासनले हामीलाई पनि सहयोग गर्नुपर्छ। दिनधाडै लुटेर खाने चोरलाई कानुनले जम्मा गरेर राख्ने, त्यसलाई संरक्षण गर्ने, त्यो हाम्रो घोर विरोध हो। त्यो जबसम्म नेपालमा राष्ट्रघाती काम गर्ने नेताहरूलाई चुनौतीको रूपमा म भन्न चाहन्छु, कसैले कुनै पार्टीले पैसा खाएर तपाईँहरूको झोलेको कुरा नगर्नु होला। सहकारीको धरानको समस्या तपाईँहरूलाई किन आवाज उठाउनु भएन? पत्रकार समेत तपाईँहरूलाई चाहिँ यहाँ बन्देज गर्नुभयो, जनताको आवाजलाई कुण्ठित गर्ने काम गर्नुभयो। त्यसले गर्दाखेरि हामी छोड्नेवाला छैन। जबसम्म हाम्रो पैसा र धरानको समस्या हल हुँदैन तबसम्म विकासको कुरो पनि हामी उठाउनेछौँ। आउँदा आउँदा यो स्थानीय चुनावमा यही ग्रुपको उम्मेदवार उठ्छ, यही ग्रुपको उम्मेदवार उठ्छन्। मेयर उपमेयरमा हामी उठ्छ यहाँबाट च्यालेन्ज भयो। त्यसले गर्दा विकासको कुरो गर्ने हो। धन्यवाद।
लिम्बूज्यू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी निरन्तर यो सहकारी पीडित सङ्घर्ष समितिको आह्वानमा हामी यहाँ लडिरहनेछौँ। चाहे हाम्रो एक मुठी रगत भइरहोस् तबसम्म हामीले यहाँ छोड्नेवाला छैनौँ। हाम्रो प्रगति पनि दिनादिन भइरहेको छ, किनभने अब सहकारी ठगहरू यो धरानका पक्राउ खाइरहेका छन्। 7-8 जना पक्राउ खाए र उनीहरूले हामीलाई के भन्न थाले, अब हामीलाई यसरी बिना कारण तपाईँको चाहिँ नथुन्नुहोस् भनेर रेट दिन उनीहरूको रेट खारिज भएको अवस्था छ। किनभने कसरी अब हाम्रा मान्छेहरू हामीहरू यिनीहरूले हाम्रो सहकारी उच्च अदालतमा दिएको उनीहरूको रेट खारिज भएर उनीहरू अब अझै हिरासतमा बस्नेछन्। त्यति मात्रै कहाँ हो र, जब 60-62 जनालाई रेट परिसकेको छ, जबसम्म हाम्रो पैसा फिर्ता गर्दैन, 7 पुस्तासम्मको हाम्रो पैसा ल्याउँदैन, तबसम्म हामी र हाम्रो उजुरी पनि तपाईँको लगातार जानेछ। उजुरी हाम्रो ठाउँ ठाउँमा हाम्रो निवेदनहरू तपाईँको ठग सहकारी ठगका निवेदनहरू अब पर्न थालेका छन्। हाम्रा अब 200-400 500 जस्तो निवेदन गइसकेको छ। अझै यो क्रम जबसम्म सहकारीले पैसा तिर्दैन तबसम्म निवेदन पनि जाने क्रम, मुद्दा दर्ता हुने क्रम जारी रहन्छ भने अर्कोतिर भानुचोकको यो प्राङ्गणमा हाम्रो सहकारी आन्दोलन सङ्घर्ष समिति जारी रहनेछ। र अर्को कुरा यति मात्रै होइन, तत्कालै एउटा राम्रो काम पनि यो सरकारले गरेको छ। त्यो भनेको सहकारी अध्यादेश जारी गरेको छ, जसले कुन चाहिँ क्षेत्रको कति रकमसम्म यहाँ तपाईँको चाहिँ फिर्ता दिने हो र कति चाहिँ तपाईँको सहकारी पीडितहरूलाई अब 5000 भन्दा उँधोको रकम चाहिँ एउटा उनीहरूले माथिबाटै सरकारले तपाईँको फिर्ता गराएर अरू बाँकी रहेको 5 लाख भन्दा उँधोको यिनीहरूका तपाईँको वंश नरनाता 7 पुस्तासम्म आफ्नो इष्टमित्रको राखेको पनि तपाईँको करार छाप गरेर सिआइबीले तपाईँको यिनीहरूलाई तपाईँको ठिङ्ग्याउनेछ। त्यति मात्र होइन, हामीलाई आशा पलाएको छ अभिमतका तपाईँको लाई अभिमतले जुन ठगेको छ काठमाडौँबाट डाइरेक्ट सिआइबीमा तपाईँको उजुरी गर्नु भनेर चाहिँ तपाईँको निर्देशन आइसकेको छ। त कसलाई झगडा गराउने, त कसलाई तानातान गर्ने, कसलाई सिआइडी गर्ने, कसलाई चाहिँ धाक धम्की दिने, त्यो दिन अब यिनीहरूको गयो। किनभने मुलुकमा एउटा समस्या हो। कस्तो समस्या? एउटा देशकै समस्या, देशकै महामारी। आज यसरी यी सहकारी ठगहरू चाँडै उम्के भने देशको नेता मात्रै रहने होइन, नरहने होइन, देशको व्यवस्थामाथि आँच आउने संकेत देखा परेपछि यो कुरालाई बुझे तपाईँको सम्बोधन भएर विश्वास लागिरहेको छ। र हामी कहाँ जाने त? हामी कुन ठाउँमा न्याय माग्ने? यो देशको अभिभावक सरकार हो भने अब त्यसले गर्दा आज अलिकति मलाई हतार पनि छ। यति भन्दै म अशोक
ठगिएको अवस्था छ। म यिनीहरूलाई के भन्न चाहन्छु भने तिमीले 14,000 जनता ठगेर, धरानमा 14 अर्ब जति पैसा ठगेर कुन डोलामा लुकाएर राखेर तिमीले यहाँ जनतालाई झुकाउने काम जुन कार्यहरू भइरहेको छ, जुन कार्यहरू गरिरहेको छौ, यो तुरुन्तै तिमीले वार्तामा बोलाएर यी पीडित, यी चाहिँ दुःखले कमाएको सम्पत्तिहरू चाहिँ तुरुन्तै तिमीले फिर्ता गरेनौ भने म तिमीलाई बारम्बार भनिरहेको छु, आजसम्म हाम्रो मोटामोटी 1 महिना 4 दिनसम्म लगातार अनिश्चितकाल धरना दिइरहेको जानकारी गराउँछु। र म भन्न चाहन्छु, अब यी 12वटा सहकारीको नाम चाहिँ हामीले यहाँनिर चाहिँ लेखेर चाहिँ हामी यो भानुचोकको रेलिङमा प्रदर्शन सार्वजनिक गर्ने कार्यक्रम रहेको हुनाले आज हाम्रो ल तिनवटा मात्र हामीले लगाएका छौँ। अब यदि वार्ताद्वारा यी पीडितहरूको पैसा तिमीले यदि फिर्ता गरेनौ भने अब हामी तिम्रो तस्बिर पनि यो भानुचोकको रेलिङमा सार्वजनिक गर्ने कार्यक्रम रहेको हुनाले अब म एकजना सबैभन्दा पहिलो वक्तालाई जोड्न गइरहेको, सबैभन्दा पहिलो वक्ता हुनुहुन्छ प्रधानाध्यापक सहकारी पीडित अशोक अविरल राईज्यू, उहाँलाई आफ्नो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद।
हरूको बारेमा सबैले, मैले मात्रै होइन, सबैले, सबै पीडितहरूले चाहिँ आफ्नो न्याय पाउनुपर्छ। न्याय भनेको के हो त भन्दाखेरि आफ्नो पैसा राखेको फिर्ता दिनु पर्यो। सहकारी ठगहरूले पैसा ठगेर भुटभुट पारेर धरानमा 40,000 भन्दा बेसी पीडितहरू छन् यहाँ। यी सबै सहकारीका पीडितहरूले न्याय पाउनु पर्दछ। सबैले पैसा आफ्नो दुःख सुख गरेको, खाइ नखाइ गरेको सम्पत्ति पैसाहरू फिर्ता पाउनु पर्दछ। आजसम्म हामीलाई कसैले पनि हेरेको त्यो पनि घोषणा गर्नुपर्ने कुरा पनि लास्ट लास्टमा राख्नु भएकै होला जस्तो कुरा गर्नु भएको छ, तर उहाँले यो बारेमा प्रश्न चाहिँ भन्नुभएको छैन। र अब यी सहकारी पीडितहरू भर्खर पक्रिन थालेको कुरा पनि पत्र पत्रिकातिर सुन्नु भएको पनि होला। एक दुईजना पक्राउ पनि पर्दैछन्। यिनीहरूले अब खुट्टाले घुँडाले टेके, खुट्टाले टेक्नु नभ्याएर घुँडाले टेकेरसम्म दिनुपर्छ हाम्रो पैसा भन्न चाहन्छु म। यिनीहरूले दिनै पर्छ। यिनीहरू पक्राउ पर्दैछन् दिनदिनै। यहाँ अब हामी ठगीको सूचीमा त लगाइसकेको छौँ। ठगीको सहकारीको अफिस छ, त्यहाँ त्यहाँ गएर हामी ताला लाउने सल्लाहको ताला पनि लगाउन सक्छौँ। 20वटा वार्डमा हामी कमिटी गठन गरेर हामी जनमानस पनि तयार गर्दैछौँ। त्यो पछि अरू के के हुन्छ विचार सल्लाह गरेर जाउँ। र अहिले चाहिँ म के भन्न चाहन्छु भने सबै तहले, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार सबै लागेर चाहिँ हामीलाई पीडितहरूलाई न्याय दिनुपर्छ।
स्वागत छ सर हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्कार।
जस्तै अहिले सहकारी काण्ड धेरै भइरहेको छ होइन, कतिपय सहकारीले चाहिँ अब दिनदुखीहरूले पनि बिचरा दुई चार पैसा जोडेर भविष्यमा आपद विपद पर्दाखेरि होइन, अथवा छोराछोरीको भविष्य शिक्षामा लगाउनु पर्दाखेरि अथवा बिरामी हुँदाखेरि त्यतिखेर निकाल्नुको लागि होइन सहकारीमा राखेका थिए। तर कति सहकारीले चाहिँ चुल्लुमै डुबाइदिएको छ, सहकारी खाएर भागिदिएको छ, रातारात टाप ठोकेको छ। हो यसरी सहकारी काण्ड मचाउने होइन हुन्छ नि, दिनदुखीहरूको पैसा खाएर भाग्ने, त्यस्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यिनीहरूलाई त अब के अरे सहकारीले त अब फिर्ता गर्नु पर्यो नि पैसा। गरिब दुखीलाई दुई पैसा जोडेर राखेका भने यिनीहरूले अब यसरी सरकारले पनि न्याय दिनु पर्यो होइन। सरकारबाटै अब के अरे इजाजत लिएर चाहिँ यिनीहरूले खोल्या हो सबै सहकारी संस्थाहरू, के अरे राष्ट्र ब्याङ्कको इजाजत लिएर चाहिँ उ गरे हो, इजाजत लिएर चाहिँ सहकारी खोलेको हो। र अहिले आएर चाहिँ अब सरकारले वास्तै गर्दैन, तर सरकारले न्याय दिनु पर्यो जुन गरिब दुखीले दुई पैसा लिएर राखेका छन् होइन सहकारीमा। धरान आँट नवीन दाई हो।
हस् त, धन्यवाद।
पैसा, सहकारी पीडितको पैसा, सहकारी ठगलाई, सहकारी ठगलाई।
अब अन्य कुरा बोल्नुहुनेछ भन्दै बिदा माग्छु। अलि हतार।